सांसदले मन्त्री हुन नपाउने व्यवस्थाका लागि भोट केमा? भोट केमा? म जतिको सक्षम उम्मेद्वार छैनन्। तपाईँले दाँचेर हेर्नुहोस्, दाँचेर हेर्नुहोस्।
भोट केमा? मेची काली के भन्छ?
जसरी तपाईँले आफ्नो छोरी चेलीबेटीलाई कन्यादान गर्ने बेला, विवाह गर्ने बेलामा ज्वाइँ राम्रो परोस् भनेर छान्नुहुन्छ, तपाईँहरूको भोटलाई छोरी सम्झिनुहोस्, उम्मेदवारलाई ज्वाइँ सम्झिनुहोस्।
राप्रपा के भन्छ? भोट केमा?
हामी भ्रष्टाचार गर्दैनौँ, अब अरूलाई गर्न पनि दिन्नौँ। म आफै प्रदेशको उम्मेदवार हुँदै गर्दाको अवस्थामा म कानुनले अधिवक्ता, वकिल हुँ, म लयर हुँ। 10 वर्षमा मैले पेसा गरेको, राजनीतिमा भएन, अब युवा चाहियो भनेर छिरेको छु। म बौलाएर त्यसरी छिरेको छैन होला नि।
हाम्रो घरको 8 भोट पक्का।
हस्। राप्रपाले कोही कसैलाई समर्थन गरेको छैन। राप्रपा यसपटक जन समर्थनमा आफैले चुनाव जित्दैछ। न्यायालयलाई कसरी खरिद गरियो, अहिले देशलाई कसरी बन्धक बनाइयो, न्यायालयलाई कसरी बन्धक बनाइनाले त्यसको अन्त्य हामी गर्छौँ। सांसदले मन्त्री हुन नपाउने व्यवस्थाका लागि भोट केमा? भोट केमा? जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको व्यवस्थाका लागि भोट केमा? भोट केमा?
भोट केमा? मेची काली के भन्छ? मेची काली के भन्छ? राप्रपा के भन्छ? भोट केमा? भोट केमा? राप्रपा, राप्रपा, राप्रपा के भन्छ? भोट केमा? भोट केमा? जय जय गोरख, जय जय काली, जय जय गोरख, जय जय काली। हो, खुसी लाग्यो यसरी भनिदियो भने।
म पेसाले कानुन व्यवसाय मान्छे, 10 वर्ष भयो म वकिल भएको।
हजुर हजुर
अहिले युवा किन म राजनीतिमा आउनु कारण त होला नि, होइन? त्यसै त त्यसै आएको छैन।
छ बाबु,
त्यही कारणले यस्तो कुराहरू बुझ्नुपर्छ, बुझाउनु पर्छ, होइन?
हस् बाबु, हस् हस् हस्, भन्नु मान्नु पर्छ।
हस् हस्
हाम्रो घरको 8 भोट पक्का।
हस् हस्
भाइ सम्झेर, छोरा सम्झेर दिनु होला।
उहाँले जित्यो भने आएर म मेरो यहीँ नै हो मेरो घर, मलाई भनेपछि विकास निर्माण काम सबै हुन्छ,
उहाँको बालकोटै हो।
ल है, हस्।
व्यक्तिगत काम पऱ्यो भने त्यो नै हुन्छ। यो मेरो यहीँ तल हो मेरो घर, यहाँ ढल बनाइदिने, खानपान ल्याउने मै हो।
हजुरहरूले दिनु हो, ठिक त्यही त। 33 वर्ष दिए, अब एकचोटि राप्रपालाई दिउँ न त।
धेरैलाई यो पटक लागेको रहेछ र यो एकदम हल्ला पनि एकदम फिजाइएको रहेछ, ए राप्रपाले चाहिँ नि अन्य पार्टीलाई सहयोग गर्दैछ र के के भनेर। यो विषयमा मैले आफैले फेसबुकमा पनि स्ट्याटस लेखिसकेको छु, त्यसलाई धेरैभन्दा धेरै सेयर पनि भइसकेको छ। तपाईँहरूलाई यसै कोण सभाको यसै मञ्चबाट पुनः सम्पूर्णलाई एउटा जानकारी दिन चाहन्छु, राप्रपाले कोही कसैलाई समर्थन गरेको छैन। राप्रपा यसपटक जन समर्थनमा आफैले चुनाव जित्दैछ, आफैले चुनाव जित्दैछ। यो तपाईँले यो कुरा एकदमै सम्पूर्णलाई भनिदिनु होला। यो गलत या भ्रामक या यहाँ एउटा चेतना, यो के भन्छ गलत सूचनाहरू फैलाउने काम भइरहेको छ र त्यसमा हाम्रो घोर आपत्ति रहेको छ। र यति भन्दै तपाईँलाई मैले एउटा सानो सूचना पनि दिएँ, जानकारी पनि दिएँ। र यसपटक मङ्सिर 4 को दिन अब हामी बिउजने दिन हो, जाग्ने दिन हो। यो तपाईँहरू बुझ्न आवश्यक छ। मङ्सिर 4 अब चुनाव मात्र रहेन, चुनाव त पहिलाका जस्ता चुनाव हो, पहिला पहिलाका जस्तै, जसरी पहिला पहिला हामीले चाहिँ आफ्नो तरिकाले दिएको थियौँ र ती फटाहरूले सधैँ देश लुट्ने मात्र काम गरिरहे, देश लुट्ने मात्र काम गरे, देशलाई कहिले पनि अग्रपङ्क्ति रूपमा अगाडि बढाउन सकेनन्, सधैँ फेलर साबित भए। देशलाई आज 20 खरबको ऋणमा लगाए, विदेशीहरूको विदेशी दलालहरूको चङ्गुलमा फसेर आज विदेशी शक्तिले हामीलाई नचाहिरहेका छन्, रिमोट विदेशबाट चलाइरहेका छन् र हामी उनीहरूको कठपुतली भएर हामी नाचिरहेका छौँ। अब त्यस्तो चुनाव हामीलाई चाहिएन, त्यस्तो चुनाव हामीलाई चाहिएन, त्यस्तो देश हामीलाई चाहिएन। अब कस्तो देश चाहियो, कस्तो पार्टी चाहियो? अब हामीलाई चाहिएको सरकार, राष्ट्र, यो नेपालको माटो सुहाउँदो पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टीले बोकेको एजेन्डा बोकेको पार्टीले बोकेको एजेन्डा सुहाउँदो, मातृभूमि राष्ट्रशक्ति सुहाउँदो राप्रपाले चलाएको सरकार चाहेको छ र त्यो मङ्सिर 4 ले निर्धारण गर्नेछ, मङ्सिर 4 ले निर्धारण गर्नेछ। आजसम्म सम्पूर्ण जे जति भनेका छन्, अब पर्सि मङ्सिर 4 राप्रपाले सम्पूर्णको बाकस खाली गरेर सम्पूर्ण जनसमर्थन प्राप्त सहितको मतदान मङ्सिर 4 मा भए पश्चात अनि त्यसले चिन्नेछ राप्रपा को भनेर, राप्रपा को भनेर। त्यही कारणले म पुनः तपाईँलाई एकचोटि यो पटक अनुरोध गर्न चाहन्छु, मङ्सिर 4 को चुनाव एक मतले के हुन्छ भनेर तपाईँले नसोचिदिनु होला, के हुन्छ र हार्ने पार्टी भनेर नसोच्नु होला। यो पटक जित्दैछ, सम्पूर्णमा जनलहर आइसकेको छ। कोही पनि अहिले हामीले बुझ्दै गर्दाखेरि कोही कसैले पनि यी ठुला ठुला पुराना परीक्षण प्राप्त भइसकेका पार्टीहरूलाई मत दिन चाहेकै देखिएन। हामी त डुलेका छौँ नि, 1 नम्बरदेखि 10 नम्बर, सूर्यविनायकदेखि मध्यपुर सारा बुझिआएका छौँ। यो पटक कोही पनि मान्छेहरूले, कोही पनि मतदाताहरूले यी परीक्षण प्राप्त ठुला पार्टीहरूलाई परीक्षण गर्न चाहेको देखिएन, उहाँलाई मत खसाल्न चाहेको देखिएन र सम्पूर्ण आम मतदाताहरूले यसपटक चाहिँ राप्रपालाई अवसर दिनुपर्छ भन्ने कुरा हामीले सम्पूर्ण ठाउँ ठाउँमा देख्यौँ। ठाउँ ठाउँमा सम्पूर्ण आवाज त्यही छ र यो आवाज तपाईँहरूको मनमा भएको यो ढुकढुकीलाई मङ्सिर 4 गतेसम्म टिकाइदिनुहोस्, मङ्सिर 4 गतेसम्म टिकाइदिनुहोस् र मङ्सिर 4 गते चारै भोट हलमा हालिदिनुहोस्। तपाईँहरूको त्यो मतलाई हामी कदर गर्नेछौँ, सम्मान गर्नेछौँ र त्यो मत यसपटक पुरानाले गरेको विकृति हामी दोहोऱ्याउने छैनौँ, हामी दोहोऱ्याउने छैनौँ। मङ्सिर 4 मा बाट पुनः राप्रपाले विजय प्राप्त गरेपछि पश्चात अब पुराना दलले गरेको विकृति हामी दोहोऱ्याउने छैनौँ, त्यस्ता विकृतिहरूको हामी अन्त्य गर्नेछौँ र त्यही अन्त्य गर्नको लागि पुरानाले गरेका विकृति नदोहोऱ्याउनको लागि हामी मोहन केसी, विक्रम थापाको उम्मेदवारी परेको हो। यो तपाईँलाई जानकारी दिन चाहन्छौँ। प्रतिनिधि सभामा मोहन केसी जतिको दक्ष उम्मेदवार अन्य उम्मेदवार छैनन् र त्यसै गरी हाम्रो यसै प्रदेश 2 का उम्मेदवार म जतिको अब आफैले आफूलाई भन्ने कुरा पनि भएन धेरै, तर अरूले भनेको राम्रो, तर मलाई त्यो मेरो दाबी हो, त्यो मेरो दाबी हो। म जतिको सक्षम उम्मेदवार छैनन्। तपाईँले दाँचेर हेर्नुहोस्, दाँचेर हेर्नुहोस्। र यसपटक भोट हाल्दै गर्दाको अवस्थामा जसरी तपाईँले आफ्नो छोरी चेलीबेटीलाई कन्यादान गर्ने बेलामा, विवाह गर्ने बेलामा ज्वाइँ राम्रो परोस् भनेर छान्नुहुन्छ, तपाईँहरूको भोटलाई छोरी सम्झिनुहोस्, उम्मेदवारलाई ज्वाइँ सम्झिनुहोस्, राम्रो उम्मेदवार छान्नुहोस्। अब सधैँ पुरानै तरिकाले दुःख नपाउँ हामीले। म पुनः त्यो भन्न चाहन्छु, तपाईँलाई कसैले प्रलोभन देखाउँछ, पैसाका प्रलोभन देखाउलान्, यो बाटो ग्राभेल गरिदिन्छु भनेर त्यो देखाउलान् प्रलोभन, विभिन्न प्रलोभन देखाउलान्। अब प्रलोभनमा नपर्नुहोस्। यदि कसैले पैसा दिन्छ भने खाइदिनुहोस्, गोप्य मतदान खाइदिनुहोस्, लिइदिनुहोस्, तिनीहरूलाई सबक सिकाउनुहोस्। भोट चाहिँ नि हलोमा, भोट चाहिँ नि हलोमा। अब यसै गरी सबक सिकाउने हो यिनीहरूलाई। पैसाको पैसामा किन्ने भनेको कसको खरिद बिक्री हुन्छ? पशुको मात्र खरिद बिक्री हुन्छ। ए तिनीहरूले त हामीलाई त पशु पो सोच्दो रहेछन्, पैसा बाँड्दै आउने पशु सोचेको हो। अब पशु हो कि के हो, नेपाली जनताले 4 गते देखाउने हो। अब 4 गते देखाउने हो भोट हालेर तपाईँको मतको मूल्य के हो, के हो त्यो देखाइदिने हो मङ्सिर 4 गते। त्यही कारणले अब सम्पूर्ण जनतालाई यसपटकको मङ्सिर 4 को दिन यो पटक एउटा आम सचेत नागरिक र सम्पूर्ण मतदाता अब सचेत भइसके, पुरानो जमाना रहेन। हात हातमा एन्ड्रोइड फोन छ, हात हातमा एप्पलको फोन बोक्नुहुन्छ, गुगलको जमाना छ, सर्च गरेर हेर्ने जमाना छ। अब हामी पुरानो जनता होइन, जनता जागे भनेर साबित गरिदिनुहोस्। जनता जागे, जनता बिउजे, अब जनताले छाड्दैनन् भनेर एकपटक हामीलाई, एकपटक राप्रपालाई तपाईँले परीक्षण गर्नुहोस्। त्यो सदनमा पुगेर अघि मोहन केसीले भनेको जस्तो सदनमा पुगेर टेबल ढडाउने काम हामी गर्छौँ, त्यहाँका विकृतिको उजागर गर्ने काम हामी गर्छौँ। अब विकृति नदोहोऱ्याउने प्रतिबद्धता हामी जाहेर गर्छौँ। यो राम मन्दिरको प्राङ्गणमा बसेर, यो अघिल्लो पटक आशापुरेश्वर महादेवको प्राङ्गणमा बसेर हामीले कसम खाएका छौँ, भ्रष्टाचार गर्दैनौँ, भ्रष्टाचार गरेर खानु, आमाको रगत खानु सर भनेर हामीले कसम खाइसकेका छौँ। आज यस बालकोटको यहाँनिर राम मन्दिरको प्राङ्गणमा बसेर हामी कसम खान्छौँ, हामी भ्रष्टाचार गर्दैनौँ, अब अरूलाई गर्न पनि दिनौँ, गर्न पनि दिनौँ हामी। अब हामी त्यो कसम खाएका छौँ। त्यही कारणले यसपटक तपाईँहरूले साह्रै भोट हलमा हालिदिनुहोस्, हामीलाई परीक्षण गर्नुहोस् र तपाईँको परीक्षण गर्दै गर्दाको अवस्थामा तपाईँहरूको मत हामी पूर्ण सम्मान गर्नेछौँ।
पूर्ण सम्मान गरेछौँ। ए फेरि पुरानै चोरलाई जस्तै भए भन्ने जुन अहिलेको मानसिकता त्यो हुन दिने छैनौँ हामी। अहिले हामीले भनेको छौँ नि, नेता आउँदाखेरि कुन चोर आएछ होइन, अहिले त्यहाँ कसै कसले कुन चोरले बोलेछ, अब त्यो हुने छैन। राप्रपाले त्यो हुन दिने छैन। अब राजनीति कस्तो हुनुपर्छ हामी सिकाउँछौँ, राजनीति कस्तो हुनुपर्छ हामी सिकाउँछौँ, देशलाई अगाडि कसरी बढाउने हामी सिकाउँछौँ। अवसर दिनुहोस्, अवसर त दिनु पऱ्यो नि तपाईँले, हामीलाई परीक्षण त गर्नु पऱ्यो नि है। त्यही कारणले तपाईँले हामीलाई अवसर नदिकन ए सबै त्यस्तै हो, सबै त्यस्तै हो त्यसो नभनिदिनु होला, हामीलाई अवसर दिनु होला। एकपल्ट तपाईँले दाज्नु होला, हेर्नु होला, परीक्षण गर्नु होला, अनि हामीले कसरी यो देशलाई अग्रगामी रूपमा अगाडि बढाउँछौँ, कसरी देशलाई चाहिँ सबल बनाउँछौँ, दुईटा ठुला ठुला देशको बिचमा परराष्ट्र नीतिलाई कसरी हामीले चाहिँ शक्ति सन्तुलन गर्छौँ, हामीले देशलाई कसरी सबल बनाउँछौँ, विदेशी शक्तिलाई कसरी पछाडि हटाउँछौँ, हामी देखाउँछौँ, हामी देखाउँछौँ। हामीलाई तपाईँले अवसर दिनुहोला। राज संस्थालाई यहाँ लिएर आएर अभिभावकको भूमिका राखेर देशलाई कसरी जोगाउँछौँ, हिन्दू राष्ट्र कसरी कायम गर्छौँ, सङ्घीयता कसरी खारेज गर्छौँ, भ्रष्टाचार कसरी निवारण गर्छौँ, कल कारखाना कसरी खोलाउँछौँ, पुरानो कल कारखाना कसरी खोलाउँछौँ, स्थानीय रोजगारी कसरी सिर्जना गर्छौँ, यहाँ प्रत्येक घर घरमा कम्तीमा 10,000 लिटरको खानेपानी निःशुल्क कसरी वितरण गर्छौँ, 12 कक्षासम्म निःशुल्क शिक्षा र निःशुल्क स्वास्थ्यको व्यवस्था हामी कसरी मिलाउँछौँ, हामी देखाउँछौँ। हामीलाई अवसर दिनुहोस्, हामी देखाउँछौँ। व्यापारीलाई कसरी प्रमोट गर्ने, आयात कसरी घटाउने, निर्यात कसरी बढाउने हामी देखाउँछौँ। सरल बजारीकरण कसरी गर्ने हामी देखाउँछौँ। उद्योगिकलाई कसरी प्रोत्साहन गर्ने हामी देखाउँछौँ। अवसर त दिनुहोस्, अवसर दिनुहोस् न। हामी यसरी युवाहरू आएका छौँ, चिच्याएका छौँ, त्यसै त होइन होला नि, पक्कै त्यसै त होइन होला नि। हामी पनि केही योजना लिएर आएको छौँ। म आफै प्रदेशको उम्मेदवार हुँदै गर्दाको अवस्थामा म कानुनले अधिवक्ता वकिल हुँ, म लयर हुँ, 10 वर्षमा मैले पेसा गरेको, राजनीतिमा भएन अब युवा चाहियो भनेर छिरेको छु। म बहुलाएर त्यसै त छिरेको छैन होला नि, केही न केही त एजेन्डा लिएर छिरेको छु होला नि। तपाईँले बुझिदिनुहोस्, सबैलाई भनिदिनुहोस्, यो पटक सबैलाई भनिदिनुहोस्, ए राप्रपामा त मोहन केसी जस्तो शिक्षित, विक्रम थापा जस्तो विद्वान व्यक्तिहरू यहाँ रहेछन्, यो पटक त राप्रपालाई जिताउने भनिदिनुहोस्, भनिदिनुहोस् सबैलाई। यसपटक हामी देखाउँछौँ, हामी देखाउँछौँ। तपाईँले हाम्रो अवसर दिनुहोस्। यहाँ कसरी छ नि प्रत्येक संवैधानिक नियोगमा, प्रत्येक संवैधानिक परिषदमा यहाँ कसरी राजनीति छिरेको छ, न्यायालयलाई कसरी खरिद गरियो, अहिले देशलाई कसरी बन्धक बनाइयो, न्यायालयलाई कसरी बन्धक बनायो यिनीहरूले, त्यसको अन्त्य हामी गर्छौँ। हाम्रो अवसर दिनुहोस्। अहिले कुनै पनि न्यायालय अशुद्ध रहेन, कुनै पनि संवैधानिक आयोग नियोग कुनै पनि अशुद्ध रहेन, कुनै पनि कूटनीतिक नियोगहरू कुनै पनि अशुद्ध रहेन, राजनीति बिना अशुद्ध रहेन। अब यी सबैलाई राजनीतिभन्दा फरकमा लानुपर्छ। राजनीति टच भएपछि बिग्रियो भनेर हामीले बुझेका छौँ, त्यो हामीले बुझाउन खोज्दैछौँ। तपाईँले हामीलाई अवसर दिनुहोस्, त्यो भन्न चाहन्छौँ। त्यही कारणले यसबाट तपाईँहरूले यो धेरै यस्ता बोल्दै गर्दा अब 5 घन्टा बोले पनि यो सकिँदैन, यति धेरै विकृति छन्। सम्पूर्ण विकृतिको अन्त्य गर्न राप्रपा यो पटक जागेको छ। जनताले आँखा खोलिदिनु पर्यो। राप्रपालाई यसपटक भोट मङ्सिर 4, चारै भोट, मङ्सिर 4, चारै भोट, चारै भोट, यो पटक चारै भोट हाल्ने हो, अर्काको ढुवाङ खाली गर्ने हो। राप्रपालाई यो विजय र्याली यहीँबाट सुरु गर्ने हो, यहीँबाट सुरु गर्ने हो। म त्यो भन्न चाहन्छु।